यो चाहिँ मासु राँगो काटेपछि हामीले किनेर ल्याउँछौँ। अनि किनेर ल्याएपछि नराम्रोलाई चाहिँ सबै सलक्क खुइलाएर अनि यो आँसीमा यसरी या कुनै दाउमा यसरी मसिनो चिरेर अनि यस्तो भारमा सुकाउँछ। अनि सुकाएपछि जति दिनसम्म राखे पनि बिग्रिँदैन। अनि आफूलाई जतिखेर खाना पकाउनु पर्यो त्यतिखेर निकालेर अनि तातो पानीमा भिजाएपछि अनि बल्ल पकाएर खाने खुवाउने। हाम्रो तालीमा धेरै तेल खरिएर हाल्यो भने डढ्छ भनेर चाहिँ हल्का प्याज रातो भएपछि तरकारीलाई चाहिँ पकाउनु सुरु गर्ने भन्नुभएको थियो कि। त्यही भएर आफूले नजानेको कुरा पनि हरेक पटक पटक चाहिँ यति सिप कुराहरू सिकेपछि बिस्तारै हामीले पनि जान्ने प्रयास भयो कि। आज चाहिँ सुकुटी बाहेक यसमा केही मिक्स नगरौँ। आजको तरकारी सरहरूलाई भनेको सुकुटी, भट्टा र गुन्द्रुक साँचेको अनि न्युरो, लोकल आलु र लोकल अर्ग्यानिक काउली।